नेपाली कंग्रेसका नेता मोहन बस्नेतले कांग्रेस नेतृत्वको सरकारले लोकतन्त्र र संविधानको रक्षा गर्दै जनपक्षीय काम गर्ने बताउनु भएको छ। सोमबार भक्तपुरमा कंग्रेस सिन्धुपाल्चोक जिल्ला क्षेत्र नम्बर 1 पार्टी प्रवेश तथा अगुवा कार्यकर्ता भेलामा उहाँले सङ्कटमा परेको लोकतन्त्र र संविधानको रक्षा गर्दै कंग्रेसले जनपक्षीय काम गर्ने बताउनु भएको हो। नेता बस्नेतले कंग्रेसले नै संविधानको रक्षा गर्ने भएकाले अन्य दलले पनि कंग्रेस प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन गरेको धारणा राख्नुभयो। उहाँले केपी ओलीलाई साथ दिएर राष्ट्रपतिले समेत असंवैधानिक कदम गरेको बताउनुभयो। त्यस्तै उहाँले सिन्धुपाल्चोकमा क्रियाशील सदस्यता वितरणमा भेदभाव भएको आरोप लगाउनुभयो। उहाँले अन्य दलको उजुरीका आधारमा कंग्रेस सिन्धुपाल्चोकलाई विवादमा तान्न खोजिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले कार्यकर्ताको उचित व्यवस्थापन गर्न नसके आगामी दिनमा नयाँ क्रियाशील सदस्य कंग्रेसमा नआउने बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टीमा भोट हालेर चुनाव जिताएका प्रचण्डहरू, बाबुरामजीहरू, माधव नेपालजीहरू लगायत ठुलो सङ्ख्याका नेताहरू काङ्ग्रेसको सभापति शेरबहादुर देउवा कहाँ हुनुहुन्छ? लौ न तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, लौ न हामी भोट हाल्छौँ, बरु पार्टी फुटे पनि फुटोस्, जे गर्छ गरोस्, प्रजातन्त्र जोगाइदिनुहोस्, भ्रष्टाचारबाट चाहिँ देशलाई मुक्ति दिलाइदिनुहोस्, हाम्रा पार्टीका कार्यकर्ताहरूको नि संरक्षण गरिदिनुहोस्। केपी ओलीजीले देशै डुबायो, देशै बर्बाद गर्यो, भ्रष्टाचार गर्यो, बेथिति गर्यो, संविधान बर्बाद गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तहस नहस गर्यो, अब मुलुकमा विदेशीहरूको साम्राज्य भित्राउन खोज्यो। त्यस कारणले यो राष्ट्रलाई जोगाइदिनुहोस्, देशको सार्वभौमसत्ता जोगाइदिनुहोस्, देशको विकास गरिदिनुहोस्, भ्रष्टाचार रोकिदिनुहोस्, अधिनायकवादी ओलीलाई छेकिदिनुहोस् र यो देशको संविधानको रक्षा गरिदिनुहोस्। यो गर्ने काम काङ्ग्रेसले मात्रै सक्दछ भनेर आएर उहाँहरूले चाहिँ सरकारको नेतृत्व जिम्मा लाउनुभयो। त्यसैले म सम्पूर्ण केपी ओलीजीलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले धेरै नराम्रा काम गर्दा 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 यो परिणाम आएको। विद्यादेवीजी, तपाईँ राष्ट्रपति, तपाईँलाई तपाईँको श्रीमानको मृत्युबारे मतलब छैन, तपाईँ सत्तासँग यो पद साटिरहनु भएको जस्तो छ। मलाई चाहिँ मेरो श्रीमानलाई जबरजस्ती मार्नेहरूलाई, बिना कारण मार्नेहरूलाई तपाईँले छोड्नुभयो, मलाई चाहिँ यो दुःख छ भनेर उहाँले भनिरहनुहुन्छ। र अहिले म पनि यो अवसरमा के भन्न चाहन्छु भने, महामहिम राष्ट्रपतिज्यू, तपाईँले केपी ओलीजीको इसारामा काम गर्दा गर्दा यतिसम्म निकृष्ट व्यवहार देखाउनुभयो, यो देशको सम्मानीय प्रधानमन्त्रीज्यूलाई शपथ ग्रहण गर्ने बेलामा जाना जानी संविधानको धारा उल्लेख गर्नु भएन। भन्नुहोस्, चाहे हाम्रो पार्टी सत्तामा होस् वा नहोस्, जनताको विपत्तिमा साथ दिएर उभिन नसक्ने नेता कोही पनि नेता हुनै सक्दैन। त्यो क्षेत्रीय सभापतिलाई अनुशासनको कारबाही भनेर उजुरी हालेका छन्। मलाई सकेसम्म जिल्लाको आन्तरिक विषयमा मलाई बोल्ने इच्छा थिएन, तैपनि तपाईँले केही पनि बोलेन, के हो स्थिति भन्नु होला। म अलिक टाढै पनि बसेको थिएँ, जिल्लाको समायोजन पनि भएको थिएन पहिला, जे हुन्छ होस् ल गर्नु समायोजन भनेर सुरु गरिदिउँ। हाम्रो पार्टीमा हजारौँ हजार अरू पार्टीका नेता कार्यकर्ता प्रवेश गर्नुभएको छ। उहाँहरूलाई हामीले उचित व्यवस्थापन गर्न सकेन भने पछिल्ला दिनहरूमा प्रवेश रोकिन्छ। जुन घरमा पाहुनालाई वास्ता गरिँदैन त्यो घरमा पाहुना आउँदैन, पाहुना नआउने घरमा लक्षण पनि लाग्दैन। त्यस कारणले गर्दा हाम्रा सयौँ सयौँको सङ्ख्यामा नयाँ प्रवेशीहरूले क्रियाशील भर्नु भएको छ, सयौँ होइन हजारौँकै सङ्ख्यामा भर्नु भएको छ। त्यो नयाँ क्रियाशील रोक्ने काम हुन लागिरहेको छ। अनि काङ्ग्रेस उँभो लाग्छ, त्यसमा पनि केही न्यु नपाइसकेपछि राप्रपाको उजुरीको कारणले सिन्धुपाल्चोकको समायोजन रोकियो भनेर चाहिँ न्युज आयो।
कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्तालाई नेता बस्नेतले कंग्रेस प्रवेश गराउनु भएको थियो।